Hello guys, welcome to my back video. आज चाहिँ बच्चाहरूलाई स्विमिङ लिएर आएको छु अनि म चाहिँ कफी खाइराखेको छु गाइज है। सो डेन्टल गेट अगाडि दामी मजा हुन्छ है, रोमान्टिक क्या अब एक्लै बस्नु चट्ट चट्टसँगले इन्जोय ल। यो माछा त छैन जस्तो देखाइदिएको। कस्तो दामी फलेको भुइँमा हेर कटहर। बच्चाहरू चाहिँ यहाँ खेलिरहेको छ है। सिमला अर्कोचोटि चाहिँ 15 नम्बर लगाएर जानु पर्यो।
गाइस, अब म मरेको अन्तिम संस्कार।
जे पाए त्यही नबोल त।
अङ्कल, मलाई आउँदैन होइन।
ओइ भिज यहाँ सबै।
लु हेर्नु।
ल दामी है तिमीहरू, ल खेल आज 2-3 घन्टै खेल, 3-4 घन्टै खेल है।
आउँदैन यार।
लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्नु भन यहाँ। ओइ सँगसँगै भन। यहाँ मेरो कलौटे भान्जा नि खेल्दैछ,
ब्यागको बच्चाको।
कलौटे भान्जा पनि खेल्दैछ है यहाँ। यिनीहरूले गर्दाखेरि मलाई खेलौँ खेलौँ लागिसक्यो यार। यहाँ चाहिँ सबै सुविधा छ है। यहाँ फेरि स्विमिङ, जिम हल, यता जिम होइन, जुम्बा सुम्बा सबै सुविधा छ। यता जिम रहेछ फेरि होइन, सबै सुविधा छ यहाँ पुरै। जिम सिम जुम्बा सबै है यहाँ। मसाज पनि हुन्छ है यहाँ त, मसाज पनि हुन्छ। बच्चा बच्चीहरूको लागि छुट्टै स्विमिङ छ यहाँ। दामी है यता। तर यो अलिक स्विमिङ सानो भयो क्या यहाँ। दामी। कलौटे च्यानल नभन न यार। ल छिटो छिटो, यहाँ यिनीहरूलाई हप्तै पछि शनिबारै पछि लिएर आउँछु म। ढुक्कै रुवाउँछ नि त यिनीहरूले। कसम भनेको यो कटर चाहिँ 1 करोडमा किन्ने हो भने चाहिँ मान्छे यहाँ बेच्छ यहाँको साउले। फेरि करोड पर्ने कटर हो यो, 1 करोडको ठ्याक राखे 1 करोड। वानले वान, वानले वान 300 मात्र हो, मात्र 300मा। मसाज पनि हुन्छ नि त ब्रदर यहाँ।
अलि बोइज गर्ल्सहरूको लागि हुन्छ, बोइजहरूको लागि चाहिँ अहिले हाम्रो अफ छ। पहिला चाहिँ हुन्थ्यो, अहिले मसाज चाहिँ हाम्रो सौना स्टिमहरू चाहिँ हुन्छ। हजुर।
युट्युबमा भिडियो बनाउँदैछु है ब्रदर म।
ए,
कहाँनिर छ लोकेसन ट्याक्कै भनिदिनुहोस् त धरानमा। ल
हाम्रो चाहिँ यो धरान 19 ठिक्क डेन्टल गेट अगाडिपट्टिबाट तपाईँको ठ्याक्क पूर्वपट्टि इलाका जाने बाटोमा विकास मार्ग भन्छ, त्यहाँनिर चाहिँ टक्क तपाईँको डेन्टल गेटबाट यता पूर्व साइडको बाटोमा ठ्याक्क आउनुभयो भने तपाईँहरू ठ्याक्क भेट्नुहुन्छ जोनास फिटनेस एन्ड वेलनेस। हुन्छ, thank you.
Thank you. हरेक कुराको फेसिलिटी छ, जुम्बादेखि ल्याएर जिम, स्विमिङ बच्चा बच्चीहरूको लागि जे होस् दामी छ। सानो भए पनि स्विमिङ चाहिँ तर सानो छ है। ठ्याक्क लोकेसन चाहिँ यहाँ सरले भनिहाल्नुभयो अघि, जुम्बा, यता मसाज, यहाँ कफी सफी पिउनको लागि यहाँ दामी। ल दामी छ। ब्रदर भित्र छिरेर भिडियो बनाउँदा हुन्छ नि है?
भित्र अहिले एकछिनतिर छिर्नुहोस् न, हुन्छ
अहिले यो मैले कन्टिन्यू बनाइरहेको छु, म धेरै बनाउँदिनँ, 10 मिनटको मात्र।
हुन्छ हुन्छ, होइन त्यहाँ राम्रोसँगले।
ए हुन्छ, thank you. ल मैले अठेती पनि मागेँ होइन, अब भित्र छिरेर यसो।
ए अङ्कल यो देखाउनु न।
ल ठिक छ। यहाँ है मसाज ससाज सबै है, सबै कुराको फेसिलिटी छ यहाँ चाहिँ, जुम्बादेखि ल्याएर केटीहरूको लेडिजहरूको लागि होइन, स्विमिङ अनि यहाँ जिम सिम सबको फेसिलिटी छ। जे होस् जिमदेखि जुम्बादेखि हरेक कुराको फेसिलिटी छ यहाँ, आउन सक्नुहुन्छ है। यहाँ दामी रहेछ जे होस्, प्लेट मेसिनहरू पनि बवाल बवाल ल्याएको रहेछ, राखेको छ, सामानहरू रहेछ है, सामानहरू रहेछ। यही हो। ल दामी रहेछ यहाँ। कोही जिम जोइन गर्नुहुन्छ भने यहाँ चाहिँ टक्क लगाएर आउन सक्नुहुन्छ। लोकेसन चाहिँ अघि भनिहाल्नुभयो ब्रदरले होइन, ठ्याक्क लोकेसन कहाँनिर भन्नुहुन्छ भने अघि सुनिहाल्नुभयो। मेरो भिडियोमा ट्याक्क like and comment and subscribe चाहिँ गर्नुहोला सबैजनाले है। ल दामी छ। अब म जिमतिर आयो भने केटी केटी हुन्छ कि, त्यही भएर मलाई चाहिँ अलिकति तल पेटको एक्सर्साइज चाहिँ एकदम दामी हानिराखेको छु मैले पनि होइन पेटको। अब केही महिनादेखि चाहिँ म पनि अलिक राम्रै जिम जोइन गर्छु भनेर सोचिराखेको छु है। अब मान्छे मान्छे ज्यादा हुन्छ नि त, त्यही भएर मलाई लेडिजहरू धेरै भएको ठाउँमा मलाई आउनु मन लाग्दैन क्या होइन, त्यही भएर पनि। अनि अहिले अब हल्का पेट सेट मजाले घटाएर मजाले एक्सर्साइज गरेर अलिकति फिट भएर चाहिँ दामी निन्द्रा लाग्छ है। म पनि अहिले कन्टिन्यू जिम चाहिँ अब कन्टिन्यू चाहिँ गइरहेको छुइनँ, कहिले जाने कहिले नजाने भइराखेको छ। र पनि म आजकल जे होस् धेरै कुराहरू अलिकति एक्सर्साइज गरिसकेपछि होइन धेरै राम्रो धेरै राम्रो हुँदो रहेछ होइन। अहिले मलाई पनि एकदम के एक्सर्साइज गरिकन निन्द्राहरू दामी लाग्ने है, धेरै सोचाइहरू नपर्ने, धेरै नसोच्ने है, चट्ट जाने बित्तिकै क्या अब एक्सर्साइज गर्न बित्तिकै दामी निन्द्रा लाग्दो रहेछ नि त होइन। मलाई पनि बवाल निन्द्रा लाग्दैछ अहिले, एक्सर्साइज कन्टिन्यू गरिरहेको छु अब है। त्यही हो, मान्छे फिट हुनु छ भने अलिकति तन्दुरुस्त शरीरमा रोग, अहिले मलाई पनि थाइरोइड भएर क्या मात्र मैले पनि त्यही भएर मात्र म एक्सर्साइजहरू गरिराखेको छु। हरेक कुराको फेसिलिटी छ यहाँ चाहिँ। स्विमिङ चाहिँ जे होस् सानो छ, सानो भए तापनि जे होस् फेसिलिटी बच्चाहरूको लागि, लेडिजहरूको लागि जुम्बा है दामी। यतिको जे होस् ठाउँ दामी छ गाइज है। ल खोइ हाम्रो हिरो समर्पण खोइ। ए म के हो चस्मा लगाएर आएँ, म त नचिनेको त समर्पणलाई। अँ अब म त नचिनेको समर्पणलाई, कस्तो नचिनेको क्या मैले समर्पणलाई।
ल दामी हुँदैछ है। यहाँ ब्रदरले चाहिँ सिकाउनु हुँदो रहेछ क्यारे, अहिले म सोध्छु।
गर्नुभयो, त्यहाँदेखि बबल क्रिएट भइरहेको थियो होइन। स्विमिङ हामीले ब्रिदिङ एक्सर्साइज गर्दा केले ब्रिथ आउट गर्ने? अलिक साह्रो नाकले होइन, मुखले इन गर्ने, नाकले आउट गर्ने होइन। ल ठिक छ, हामीलाई अब ब्रेस्ट स्ट्रोक एक ल्याप गरेर देखाइदिनुहोस् ल। ल मेरो कमान्डमा ब्रिथ गर्ने है। ल रेडी,
ब्रदरले चाहिँ सिकाउनुहुन्छ तपाईँले?
Breathe, breathe.
ल बच्चा बच्चीहरूलाई यहाँ ट्याक्क सिकाउनु पनि हुँदो रहेछ।
Give me a point. ल thank you ma'am. तपाईँ क्यामराम्यानलाई पनि भन्नु।
ल यहाँ ब्रदर मेरोमा पनि भन्नु पऱ्यो नि त नि, अनि यहाँ म त झन् यहाँ युट्युबमा हाल्दैछु है।
ए
ल ब्रदर, हाम्रो ब्रदर के हो नाम चाहिँ हजुरको?
नमस्ते, मेरो नाम चाहिँ गणेश गुरुङ।
गणेश गुरुङ।
म चाहिँ के कुरा हो, म चाहिँ यहाँ स्विमिङ ट्रेनर हो, इन्स्ट्रक्टर हो।
ल भन्नुहोस् केही कुराहरू।
It's been 3 years भइसक्यो मैले स्विमिङ यहाँ गराएको। त्यही हो सर, अरू त के भन्नु। म फेरि स्विमिङ
यहाँ अब लोकेसन भन्नुहोस् होइन, बच्चा बच्चीहरूलाई कति रेट लिनुहुन्छ, कति घन्टा हो, त्यो पनि डिटेल्समा भन्नु न।
यस्तो छ सर, अब हाम्रो चाहिँ स्विमिङ क्लास 6 वर्षदेखिको सुरु हुन्छ। 6 वर्ष नानीदेखिको अब 60-70 वर्ष जति वर्षसम्म पनि सिकाइन्छ। अनि अब बेबीहरूको चाहिँ 6 वर्ष 7 वर्ष बेबीहरूको चाहिँ स्पेसल क्लास हुन्छ, जसको चाहिँ अब हामीले 10,000 होइन पर 20 डेज 25 डेजको छ प्याकेज। अनि त्यहाँदेखि माथिको अब 8-9 वर्षदेखि माथिको नानीहरूको चाहिँ 8,000 छ, 15 डेजको प्याकेज हुन्छ, जसमा चाहिँ तपाईँहरूले floating, back floating, breast stroke, free style, जसमा एउटा स्ट्रोक चाहिँ सिक्नु पाउनुहुन्छ।
भनेपछि ब्रदरले यहाँ कन्टिन्यू यहाँ अरू के प्रत्येक दिनै ओपन हुन्छ नि है यहाँ?
स्विमिङ चाहिँ प्रत्येक दिन ओपन हुन्छ होइन।
अँ।
क्लास चाहिँ तपाईँको आवरली 1 घन्टा मात्रै क्लास हुन्छ पर पर्सन। अनि शनिबार चाहिँ छुट्टी हुन्छ, ट्रेनिङको छुट्टी हुन्छ। तर स्विमिङ चाहिँ विकली 24 our नै, 24 our होइन, जो मन्थली नै खुल्ला हुन्छ स्विमिङ चाहिँ।
ए ल लोकेसन भनिदिनुहोस् कहाँनिर छ ठ्याक्क, कतिलाई त थाहा नहुन सक्छ नि त धरानभित्र होइन।
लोकेसन चाहिँ यो धरान 18 विकास, हजुर लोकेसन चाहिँ यो धरान 18 अनि विकास मार्ग भन्छ, जुन चाहिँ यो हाम्रो इलाका जाने गल्ली भनेर पनि चिनिन्छ। अनि डेन्टल गेटदेखिको अपोजिट साइड पनि भनेर चिनिन्छ, लेफ्ट साइडपट्टि पऱ्यो।
ल हस्, thank you, धन्यवाद ब्रदरलाई पनि है, यहाँ सिकाउनु हुँदो रहेछ, जे होस् राम्रो लाग्यो।
हस् हस् हस्।
म हुन त हामीले त मैले त अब यहाँ होइन झन्डै 1 इयर्स नै भइसक्यो सरासरी म चाहिँ आउनु थालेको, बच्चा बच्चीलाई ल्याएर। म चाहिँ यहाँ खेल्दिनँ, हामी चाहिँ 15 नम्बरतिर जान्छौँ है ठुलोको चाहिँ। यहाँ चाहिँ अब अलिक त्यस्तो स्पेसल त छैन, बच्चा बच्चीहरूको लागि चाहिँ जे होस् स्पेसलै छ है। बच्चा बच्चीहरूको लागि चाहिँ एकदम स्पेसल छ होइन। अनि जे होस् राम्रो छ। 1 इयर्स नै ज्यादा नै भइसक्यो होला आउनु थालेको म चाहिँ। बच्चा बच्चीहरूको लागि पनि दामी स्पेसल ट्रेनर रहेछ यहाँ, स्विमिङको ब्रदर चाहिँ हुनुहुँदो रहेछ स्पेसल। जे जुम्बादेखि लिएर जिमदेखि लिएर स्विमिङ सबै कुराको फेसिलिटी छ है यहाँ चाहिँ चट्ट है। मैले भिडियोमा बारम्बार भनि पनि राखेको छु। लोकेसन चाहिँ ल कटर हेर्नुहोस् गाइस, कस्तो दामी फलेको छ,
लास्टमा बिट भयो क्या, लास्टमा हात धेरै भयो तर हात त खतरा गर्नु भयो। भेरी नाइस। के याद त भइहाल्छ, कन्टिन्यू गर्नु पऱ्यो कि यसलाई, बुझ्यो नि।
बवाल फलेको छ, बवाल बवाल। जुम्बादेखि ल्याएर जिमदेखि ल्याएर होइन हरेक कुराहरू बच्चा बच्चीहरू दामी खुट्टाखुट्टीहरू यहाँ खेलिराखेको छ।
तपाईँको दुईचोटि हात त्यो नगर्ने। अनि अर्को कुरा ठ्याक्क ब्रिथ गरिसकेपछि यो हेड ब्रिथ लिन्छु नि हामीले होइन, यसरी अगाडि यहाँ सुन मलाई अगाडि इन गर्दाखेरि चाहिँ याद गर्नु ल, जुन हाम्रो सुट हुन्छ नि, सुट के भन्छ, सुट गर्दाखेरि कति फास्ट हुन्छ हेर्नु है। हात मलाई हेर्नु है,
दामी सिकाउँदैछ हाम्रो जिम ए स्विमिङको ट्रेनर हुनुहुन्छ।
भएन
हुन्छ।
ल पुल गर्दा ब्रिथ गर्दा
समर्पण ठुलोमा खेल्दैनौ तिमी? सानोमा मात्र हो? ल ठिक छ, नखेल्नु ल ठुलोमा ल। कसको हो यो चाहिँ फेरि? ए हो, ल खेल्दै गर। ल्याएर पनि खेल्नु हुँदैछ। लोकेसन चाहिँ ठ्याक्कै धरान 18 विकास टोल इलाका डेन्टल गेट अगाडि भन्दा पनि हुन्छ। प्रायः मान्छेलाई घोपा गेम त थाहा छँदैछ होइन सबैलाई। ट्याक्क डेन्टल गेट अगाडि। म्याच फिटनेस दामी छ यो घर त साला। भर्खर बन्दै थियो, कति छिटो घर बनाएर पनि मान्छे बसिसकेको छ यार। डेन्टल गेटबाट छिर्नु हो भने धेरै पनि लाग्दैन, 2 सेकेन्ड। जय श्रीराम भनेको त गेट पो लगाएको रहेछ। ठ्याक्कै डेन्टल गेट अगाडि नै पर्छ है। डेन्टल गेटबाट 2 सेकेन्ड, 2 सेकेन्ड मात्र, 2 सेकेन्ड है भित्र छिर्नको लागि। 2 सेकेन्डभन्दा भित्र चाहिँ बढी चाहिँ लाग्दैन टाइम। पानी पर्नु थाल्यो नि त गाइज अहिले त यार, के हो यो त, रड्डी भयो त हौ। पानी पर्न थाल्यो। यताबाट स्वाट्ट अगाडि गयो भने चाहिँ इलाका पुगिन्छ, धरानको इलाका।
बाई बाई गाइज, आजलाई चाहिँ यति नै video. Next time next video लिएर आउँछु म। Bye bye guys.